नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं 100% समाचार। नेपालमा पछिल्लो 24 घण्टामा थपिए 2817 जना कोरोना संक्रमित। 24 घण्टामा 12,311 जनाको PCR परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयको भनाई। थपिएका मध्ये काठमाडौँमा 1294, ललितपुरमा 162 र भक्तपुरमा 77 जना रहेको जानकारी। पछिल्लो 24 घण्टामा 2812 जना डिस्चार्ज भएसँगै कुल निको हुनेको संख्या 1,57,926 रहेको मन्त्रालयको तथ्याङ्क। हाल देशभर सक्रिय संक्रमितको संख्या 35,419 रहेको जानकारी। पछिल्लो 24 घण्टामा 21 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको मन्त्रालयको भनाई। नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 1108 पुग्यो। अहिलेसम्म 15,40,077 जनाको PCR परीक्षण भएको मन्त्रालयको भनाई। कोरोनाका कारण विदेशमा अलपत्र परेका नेपालीको उद्धार सकिएको कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीको निष्कर्ष। अहिलेसम्म 1,36,216 जनाको उद्धार गरी स्वदेश फर्काएकाले उद्धार उडान बन्द गर्न सरकारलाई सिफारिस। विभिन्न देशमा रहेका नेपाली कूटनीतिक नियोगले लगभग उद्धार सकिएको जानकारी गराएपछि उडान बन्द गर्न सिफारिस गर्ने निर्णय भएको जानकारी। केबल कार, जंगल सफारी र साहसिक पर्यटनका क्षेत्र पनि खुला गर्न सरकारलाई सिफारिस। होम आइसोलेसनमा रहेका कोरोना संक्रमितलाई स्थानीय तहका वडाबाट परामर्श सेवा दिन स्वास्थ्य कर्मीलाई अनुरोध। कूटनीतिक नियोगका कर्मचारीका परिवारलाई पनि नेपाल आउन दिने निर्णय गर्न मन्त्री परिषदलाई सिफारिस गरिएको सीसीएमसीद्वारा जानकारी। भारत सरकारद्वारा नेपाललाई भेन्टिलेटर सहयोग हस्तान्तरण। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा एक कार्यक्रमका बीच भारतले दिएको हो 28वटा भेन्टिलेटर। नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राद्वारा स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई भेन्टिलेटर हस्तान्तरण। कोभिड महामारीको समयमा दुवै देशलाई एकअर्काको आवश्यकता रहेको राजदूत क्वात्राको भनाई। भारतीय सरकार र भारतीय जनताले नेपाललाई गर्ने सहयोग सकारात्मक सहकार्यको भावना भएको जानकारी। आफू अप्ठ्यारोमा भए पनि विगतदेखि नै सहयोग गर्दै आएकोमा स्वास्थ्य मन्त्री ढकालद्वारा धन्यवाद व्यक्त। सहयोग प्राप्त भेन्टिलेटर उपयुक्त ठाउँमा पठाउने मन्त्री ढकालको भनाई। संक्रमण दर बढ्दो अवस्थामा रहेको उल्लेख गर्दै बढी सक्रिय संक्रमित र गम्भीर खालका बिरामी भएको ठाउँमा भेन्टिलेटर पठाउने मन्त्री ढकालको भनाई। कोरोनाका कारण थप एकजनाको निधन भएको गैर आवासीय नेपाली संघद्वारा जानकारी। कोरोना भाइरसको विश्वव्यापी दोस्रो लहर सुरु भएता थप दुई देशका नेपालीमा संक्रमण। यो साता अस्ट्रिया र चेक रिपब्लिकमा रहेका नेपालीमा संक्रमण देखिएको संघको भनाई। अहिलेसम्म विश्वभरि 44 देशमा रहेका नेपालीमा कोरोना संक्रमण देखिएको तथ्याङ्क। यो साता विदेशमा रहेका थप 1163 जना नेपालीहरू कोरोना मुक्त भएको संघको स्वास्थ्य समितिको भनाई। संघका अनुसार अहिलेसम्म 18 देशमा 285 जना नेपालीले कोरोना संक्रमणका कारण भएको छ मृत्यु। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा संयुक्त राज्य अमेरिकाका राष्ट्रपतिमा निर्वाचित हुनुभएकोमा जो बाइडेनलाई बधाई ज्ञापन। उपराष्ट्रपतिमा निर्वाचित हुनुभएकामा कमला ह्यारिसलाई पनि बधाई ज्ञापन। ट्विटर मार्फत राष्ट्रपति भण्डारीद्वारा उहाँहरूको कार्यकालमा नेपाल अमेरिका बीचको द्विपक्षीय सम्बन्ध तथा जनस्तरको मित्रता अझै सुदृढ हुने विश्वास। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा बाइडेन र ह्यारिसलाई बधाई ज्ञापन। नेपाल अमेरिका सम्बन्धलाई अझै सुदृढ गर्न नयाँ अमेरिकी नेतृत्वसँग निकट रही काम गर्ने चाहना रहेको प्रधानमन्त्री ओलीको भनाई। अमेरिकाको 46औं राष्ट्रपतिमा जो बाइडेन आएसँगै विश्व अर्थतन्त्रमा सुधार आउने अपेक्षा। बाइडेन निर्वाचित भएपछि अन्तर्राष्ट्रिय सम्बन्धसँगै अन्तर्राष्ट्रिय आर्थिक सम्बन्धमा सुधार हुने विश्लेषकहरूको अनुमान। अन्तर्राष्ट्रिय बजारमा सुधार आउन अमेरिकी राष्ट्रपतिमा बाइडेन निर्वाचित हुनुपर्ने र धेरैले उहाँको नीतिलाई नै गरेका थिए समर्थन। बाइडेनको आगमनसँगै विश्वमै मध्यम वर्गको सुधारसँगै आर्थिक सामाजिक क्षेत्रमा अमेरिकाले अन्य देशमा गरिरहेको सहयोग बढ्ने विश्लेषण। बाइडेन निर्वाचित भएसँगै अमेरिकामा कर सहुलियत र विश्वकै अर्थतन्त्रमा सुधार आउने सबैको आशा। बाइडेनको आगमनसँगै डलर शेयर बजार मजबुत हुने र अध्ययन अनुसन्धानमा बाइडेन सक्रिय बन्ने विश्लेषण। बाइडेनका कारण नेपालमा पनि प्रत्यक्ष असर पर्ने सम्भावना न्यून रहेको विश्लेषकहरूको भनाई। राजतन्त्र फर्काउन चाहनेहरूले संघीयताको विरोध गरेको गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको आरोप। राजतन्त्र फर्काउन चाहने राजावादी केही अर्थशास्त्रीहरूले संघीय शासन प्रणाली महँगो भयो भन्दै संघीयताको विरोध गरेको टिप्पणी।
जनतालाई अधिकार सम्पन्न देख्न नचाहनेहरूले नै अनावश्यक हल्ला र संघीयताको विरोध गरेको मुख्यमन्त्री गुरुङको दावी। अहिले जनतालाई अधिकार सम्पन्न बनाउन र गाउँ गाउँमा विकासको लहर फैलाउन संघीयता आएको मुख्यमन्त्री गुरुङको जिकिर। सवारी कर तिर्न उपत्यकाका यातायात कार्यालयहरूमा सर्वसाधारणको भिड। दशैं लगत्तै खुलेका कार्यालयहरूमा कोरोना महामारीलाई परवाह नगरी कर तिर्ने सेवाग्राहीहरूको लागेको छ भिड। कार्तिक मसान्तसम्म सवारी साधनको कर तिर्नुपर्ने सूचना निकालेसँगै कार्यालयमा भिड बढेको जानकारी। भिड व्यवस्थापन गर्न नसक्ने भन्दै कर तिर्नुपर्ने नवीकरण गर्नुपर्ने समय 90 दिन थप्न बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयलाई आग्रह। कर तिर्न 2 दिनसम्म लाइनमा बस्नु परेको भन्दै सर्वसाधारणहरू सरकारसँग आक्रोशित। सरकारकै कारण कोरोना संक्रमण फैलने सम्भावना बढेको सर्वसाधारणको गुनासो। सार्वजनिक यातायात केन्द्रीय महासंघ नेपालद्वारा प्रदेश 1मा सार्वजनिक यातायात बन्दको घोषणा। 9 बुँदे माग राख्दै प्रदेश सरकारलाई पटक पटक ज्ञापन पत्र बुझाएर ध्यानाकर्षण गराउँदा समेत सुनुवाई नभएको यातायात केन्द्रीय महासंघ नेपाल प्रदेश 1को भनाई। 1 नम्बर प्रदेशमा चल्ने 3 पाङ्ग्रे माथिका सबै सवारी साधनहरू बन्द गर्ने महासंघको भनाई। लकडाउन अवधिभरि प्रदेश सरकारले सवारीमा लिने सबै प्रकारको कर मिनहा गर्नुपर्ने महासंघको माग। सबै क्षेत्रमा कोरोना संक्रमणको असर परेसँगै सांस्कृतिक क्षेत्र पनि धराशायी बन्दै। संगीतमा ताल भर्नका लागि प्रयोग हुने प्रमुख वाद्यवादन मादल कोरोना जोखिमका कारण बनाउने मर्मत गर्ने व्यवसाय नै रोक्न अवस्थामा। नवलपुरको सदरमुकाम कावासोतीमा 20 वर्षदेखि मादल बनाउने मर्मत गर्ने व्यवसाय गर्दै आएकाहरू पनि अहिले संकटमा। अधिकांश मर्मत गर्नुपर्ने मादल र नयाँ मादल किन्न आउने ग्राहकहरूको भिड लाग्ने समयमा ग्राहक नआउँदा गुजारा चलाउने मुस्किल। डुङ्गा सञ्चालनमा आएपछि पोखराको फेवातालमा आन्तरिक पर्यटकहरूको चहल पहल बढ्दो। गत असोज 2 गतेबाट सञ्चालनको अनुमति पाएपछि सुरुवाती दिनभन्दा अहिले आन्तरिक पर्यटकहरूको चहल पहल बढेको स्थानीयको भनाई। सुरुवाती दिनमा रित्ता डुङ्गाहरू तैरिरहेका देख्न सकिने फेवातालमा अहिले दिनकै 200 भन्दा बढी पर्यटक रमाउँदै। विगतभन्दा संख्यात्मक हिसाबले कम भए पनि लकडाउन पछिको अवस्थामा आन्तरिक पर्यटन केही सन्तोषजनक रहेको व्यवसायीहरूको भनाई। फेवातालमा सैर गर्ने पर्यटक हुन् या डुङ्गा चालकले स्वास्थ्य सुरक्षाका मापदण्ड अनिवार्य पालना गर्नुपर्ने व्यवस्था। मकवानपुरमा आफ्नै साथीको हत्या गरी फरार एक युवकलाई प्रहरीद्वारा पक्राउ गरी सार्वजनिक। 2 दिनअघि बकैया गाउँपालिका वडा नम्बर 4 का 20 वर्षीय विकास वाइवाको हत्या गरी फरार रहेका स्थानीय 20 वर्षीय भीमराज भोलनलाई मकवानपुर प्रहरीद्वारा सार्वजनिक। ललितपुरको बागमती गाउँपालिका वडा नम्बर 2 माल्टाबाट शनिबार पक्राउ परेका थिए वाइवा। लमजुङको मध्य नेपाल नगरपालिका वडा नम्बर 10 नेटा स्थित मालिका देवी मन्दिर आवश्यक प्रवर्धनको अभावमा ओझेलमा। जिल्लाकै प्रमुख धार्मिक धरोहर मध्येको मन्दिर आवश्यक संरचना विकास र प्रचार प्रसार नहुँदा अपेक्षित प्रवर्धन हुन सकेन। परापूर्वकालमा 7 वर्षीय कुमारी बालिकाले घर छाडेर जंगलमा बसेकी र सोही बालिकामा दैवी शक्ति देखिएपछि साक्षात मालिका देवीको रूपमा पुज्न थालिएको किंवदन्ती। मालिका देवीको दर्शन र पूजा गर्नाले मनोकांक्षा पूरा हुने विश्वासका साथ विभिन्न ठाउँबाट भक्तजनहरू पुग्ने परम्परा। साताको पहिलो कारोबार दिन आइतबार शेयर बजार परिसूचक नेप्से 12.49 अङ्कले बढेर 1648.58 अङ्कमा। बजारमा क वर्गका परिसूचकहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 1.57 अङ्कले बढ्यो। आइतबार बजारमा कारोबारमा आएका वाणिज्य ब्याङ्क र विकास ब्याङ्क समूहको परिसूचकमा भने गिरावट। 198 कम्पनीका 1,08,63,456 किता सेयर 41,767 पटक खरिद बिक्री हुँदा 3 अर्ब 52 करोड रुपैयाँ बराबरको कारोबार। सयपत्री फुलमा नेपाल आत्मनिर्भर उन्मुख अवस्थामा पुगेको कृषि तथा पशुपक्षी विकास मन्त्रालयको भनाई। कृषक, व्यवसायी, सरकार लगायत सबै सरकारवाला निकायको प्रयासबाट सयपत्री फुलमा नेपाल आत्मनिर्भर उन्मुख अवस्थामा पुगेको दावी। सरकारको पुष्प प्रवर्धन नीति, पुष्प महोत्सवमा सहयोग, खेती प्रवर्धन जस्ता कार्यक्रमका कारण टेवा पुगेको मन्त्रालयका सहसचिव हरिबहादुर केसीको भनाई। पूर्ण आत्मनिर्भरताका लागि साना किसान मार्फत देशैभर सयपत्री फुलको खेती विस्तारमा जोड दिनुपर्ने केसीद्वारा जानकारी। फुलको अध्ययन अनुसन्धानका लागि व्यवसायीले नेपाल कृषि अनुसन्धान परिषद नाकसँग सहकार्य गर्नुपर्ने सुझाव।
आयातित फूललाई निरुत्साहित गर्नुपर्ने व्यवसायीहरूको भनाई। विगतमा भारतबाट पनि सयपत्री फूल आयात हुने गरेकोमा यस वर्षको तिहारमा स्वदेशी सयपत्रीको फूलमाला नै प्रयोग हुने फ्लोरिकल्चर एसोसिएसन नेपालको धारणा। तिलोत्तमा नगरपालिकाका 3 युवाले गरे नेपालमै नयाँ प्रणालीको रूपमा रहेको बायोफ्लक मार्फत माछा पालन सुरु। 3 महिना अघिदेखि बायोरोल ट्याङ्कमा माछाका भुरा राखेर सुरु गरेको माछा पालन सफल। परीक्षणका रूपमा 700 टिलापिया जातका माछाका भुरा राखेर पहिलो चरणको ग्रेडिङ गरेर माछा पालिएको जानकारी। पानीमा सूक्ष्म जीव ब्याक्टेरिया उत्पादन गरी माछालाई बाँच्न मिल्ने वातावरण यो प्रविधि मार्फत तयार पार्नुपर्ने सञ्चालकहरूको भनाई। आइतबार सुनको मूल्य तोलामा 500 रुपैयाँले बढेर प्रति तोला 97,700 रुपैयाँमा कारोबार। तेजाबी सुन प्रति तोला 97,200 रुपैयाँमा किनबेच भएको नेपाल सुन चाँदी व्यवसायी महासंघको भनाई। चाँदी तोलामा 20 रुपैयाँले बढेर प्रति तोला 1275 रुपैयाँमा कारोबार। रूपन्देहीमा बायोफ्लक प्रविधिमा आधारित माछा पालनको व्यावसायिक रूपमा सुरुवात। अमेरिकाको 46औं राष्ट्रपतिमा निर्वाचित हुनुभएका जो बाइडेनद्वारा एकता र सहकार्यका लागि आह्वान। अमेरिकी नागरिकले आफ्नो आवाज दिएको र त्यो एकता तथा सहकार्यका लागि रहेको बाइडेनको भनाई। आफू सम्पूर्ण अमेरिकी नागरिकको राष्ट्रपति बन्न चाहेको बाइडेनको भनाई। मतभेदलाई पाखा लगाएर जनताको सेवाका लागि सहकार्य गर्नुपर्ने बेला आएको नवनिर्वाचित राष्ट्रपतिको जोड। सिनेट तथा हाउसमा रहेका रिपब्लिकनहरूलाई सहकार्यका लागि बाइडेनको अपिल। बाइडेन निर्वाचित भए पनि ट्रम्पले त्यसलाई अस्वीकार गर्दै बधाई दिन समेत नमानेको अमेरिकी सञ्चार माध्यमहरूमा उल्लेख। बंगलादेशको ढाकामा रहेको नेपाली राष्ट्रिय फुटबल टिमद्वारा आइतबारबाट मैदानमा अभ्यास सुरु। काठमाडौँबाट बिहिबार ढाका पुगेको नेपाली टिमले आइतबारबाट सुरु गरेको हो अभ्यास। नेपाली फुटबल टिम बंगलादेशको राष्ट्रिय टिमसँग मैत्रीपूर्ण खेल खेल्नका लागि पुगेको हो Dhaka. Nepali football team कोभिड-19 संक्रमणको जोखिमका कारण बिहिबारदेखि ढाकामा बसेको थियो होटल क्वारेन्टिनमा। टिमको PCR report negative आएसँगै मैदानमै अभ्यास गर्न पाएको हो अनुमति। कोरोनाका कारण केही समस्या देखिए पनि नेपाली टिमले राम्रो नतिजा ल्याउने प्रशिक्षक बालगोपाल महर्जनको विश्वास। नेपाल र बंगलादेशको स्तर समान रहेकाले पनि मैत्रीपूर्ण खेलमा तीव्र प्रतिस्पर्धा हुने कप्तान किरण चेम्जोङको भनाई। नेपालले कार्तिक 28 र मङ्सिर 2 गते बंगलादेशसँग दुई मैत्रीपूर्ण खेल खेल्ने। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।